त्यही अब अप्रत्यक्ष रूपमा चाहिँ मुटुसँग जोडिने कुरा छ, प्रत्यक्ष रूपमा त अब मुटुको आफ्नो समस्या छ। तर मैले के भने जति बेला चाहिँ वाकिङ गर्नुपर्ने खाँचो हुन्छ नि त, मैले अघि नै भने नि तपाईँको दैनिक आवश्यक क्रियाकलापमा के पर्छ, सबै सँगसँगै वाकिङ पनि पर्छ नि त, केही एक्सर्साइजहरू व्यायामहरू पनि पर्छ, तपाईँ गर्नुभएको छैन। तर सुरुको कन्डिसनमा के छ भने डाक्टरहरूले चाहिँ अब तपाईँको कोलेस्ट्रोल त्यति धेरै हाई छैन, तपाईँको प्रेसर पनि त्यति अलिकति छ, तर अहिले चाहिँ औषधि नखानुहोस्, वाकिङहरू गर्नुहोस्। तर त्यति बेला यदि उहाँको खुट्टामा समस्या छ, ढाड दुखेर हिँड्न सक्नु भएको छैन, कुर्कुच्चा दुखेर हिँड्न सक्नु भएको छैन भने त्यति बेला चाहिँ मैले यसलाई जोड्न कोसिस गरेको हो। कुर्कुच्चा दुख्छ, पाइला टेक्न सक्दैन भने मान्छेले कसरी वाकिङ गर्ने त? हो, पहिला कुर्कुच्चा निको पार्नु पर्यो, नत्र भने त उहाँले कोलेस्ट्रोलको औषधि खानु पर्न सक्छ, चाँडै खानु पर्न सक्छ, ढिलोको साटो चाँडै, प्रेसरको औषधि चाँडै खान सक्नु पर्छ होला। त्यस्तै घुँडा दुख्छ भने त्यसको लागि मैले प्रिभेन्सनको रूपमा यसलाई जोडेको हो। तर कुर्कुच्चा दुखाइ समस्या एउटा आफैमा पनि प्रब्लम हुनसक्छ र अलिकति छ भने तपाईँले अरू समस्याले पनि बल्झाइदिन सक्ने चान्सेस बढी हुन्छ।